यो बालेन भाइ चाहिँ नि मलाई लाग्छ आउँदो चुनावमा यिनको हालत के हुने हो। त्यो भएर सोसियल मिडियामा बुस्ट गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीको पैसा भित्राएर 1-2 मिलियन फलोवर्स बढाएर फु गरिदियो भने उड्नेवाला छन्। अब फु गर्ने नगर्ने हामी छलफल गर्दैछौँ, सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
साथीहरू, तपाईहरुलाई के लागेको थियो? मलाई चाहिँ के लागेको थियो भने साथीहरू, यो जेनजी आन्दोलनभन्दा पछाडि यो महेश बस्नेत जस्ता यिनी उग्र मान्छेहरू अलिकति सुध्रेर आउँछन् होइन। विशेष गरी आज महेश बस्नेत त प्यार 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 गर्ने यो थुतुनो छ नि, यो थुतुनो अलिकति कन्ट्रोल गरेर आउँछ होला। अब त घर जल्यो यत्रो भयो होइन, देशमा यत्रो भयो यिनीहरूकै कारणले गर्दा, अब चाहिँ अलिकति बुझ्छ होला जस्तो लागेको थियो। के बुझ्नु साथीहरू, झन् प्यार प्यार गर्न लागेको छ यो मान्छे त। अहिले त हेर्नु त कसैको फोटो, कसैको भिडियो, कसैको स्ट्याटस केही पनि बाँकी नराख्ने भयो मान्छे त। आमा झन् उग्र भएर आएछ साथीहरू। यो मान्छे सुध्रिँदैन हेर्नुहोस्, यो मान्छेलाई सुधार्न खोज्ने हो भने हामी आफै पागल हुन्छौँ, जनता आफै पागल हुन्छ। यो मान्छे सुध्रेला जस्तो लागेन मलाई चाहिँ है। अनि अर्को कुरा, यस्ता मान्छेलाई जिताउने, यस्ता यिनी घाँसलाई जिताउने त्यहाँका जनता कस्ता हुन् भन्छु कि म। भक्तपुरका जनता त अलिकति बुझेका मान्छे हुनुपर्ने हो होइन। माथि जुम्ला हुम्ला कालीकोट दैलेख हाम्रो जागेको रुकुमतिर भन्दा अलिकति एजुकेटेड मान्छे हुनु नि त्यतातिर त छन् कि या त्योभन्दा झन् खतम मान्छे छन्? अचम्म लाग्छ यस्ता मान्छेलाई जिताउने। हुन त यो व्यवहार देख्दाखेरि फेरि यो खासै जनताबाट निर्वाचित भएको मान्छे हो जस्तो त मलाई लाग्दैन साथीहरू। यो चाहिँ जनताहरूलाई त्यस थर्काउँदै अनि त्यसपछि जनताहरूलाई चाहिँ कुटपिट गर्दै त्यहाँ चाहिँ तिनीहरूको भोटलाई अपमान गरेर चाहिँ यो चाहिँ आया जस्तो लाग्यो एमालेको खोल गरेर होइन। खासै जनता खुसी नै भएर यो मान्छे ठिक छ, यो मान्छे हाम्रो ठाउँको हाम्रो गाउँको लागि हाम्रो ठाउँबाट यसलाई चाहिँ जिताउनुपर्छ भनेर खुसी भएर चाहिँ मतदान गरेका मान्छे चाहिँ होइन यो साथीहरू। तपाईँलाई के लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्यो। अरूलाई सुधार्न सकिएला, यो महेश बस्नेत यो जन्तुलाई सुधार्न सकिँदै सकिँदैन हेर्नु साथीहरू। अहिले कसैको लागि पनि बाँकी राखेको छैन। उस्तै परे यो मेरो भिडियो यो स्यालसम्म पुग्यो भने फेरि मलाई चाहिँ यसले चाहिँ मेरो 3 पुस्तालाईसम्म पुग्ने तरिकाले गाली गर्छ होला। ठिक छ, गाली गरे पनि केही छैन। यो मान्छेले हेरोस् सकेसम्म मेरो भिडियो कोही एमाले कोही मान्छेले हेर्दै हुनुहुन्छ भनेपछि यो स्यालसम्म पुर्याइदिनु होला है त साथीहरू। ल।